दोस्रो इतिहास 6 अध्यायको 12 देखि 7 अध्यायको 3 पदसम्म। यस बाइबल खण्डमा सोलोमन राजाले आफूले बनाएको मन्दिर समर्पण गरिरहेका छन्। यो मन्दिर बनाउने सोच राजा दाउदको थियो, तर परमेश्वरले त्यसो गर्न रोक्नुभयो र उनको वंशबाट राजा हुने व्यक्तिले बनाउनेछ भनी आज्ञा गर्नुभयो। त्यसै अनुसार दाउदपछि उनको छोरा सोलोमन राजा भए। त्यसपछि राजा सोलोमनले उक्त मन्दिर निर्माणको काम सकेर समर्पणको प्रार्थना गर्दैछन्। जब प्रार्थना सकिन्छ, परमप्रभु परमेश्वरले त्यो मन्दिर उहाँको महिमाले भर्नुहुन्छ। बाइबलमा यही खण्ड हामी पहिलो राजाको पुस्तक 8 अध्याय 22 देखि 53 पदमा पनि पढ्न पाउँछौँ। आउनुहोस् सुरु गरौँ। तब परमप्रभुका वेदीको सामुन्ने इस्राएलका जम्मै समुदायको उपस्थितिमा खडा भएर सोलोमनले आफ्ना हात फैलाए। तिनले 5 हात लामो, 5 हात चौडा र 3 हात अग्लो काँसाको एउटा मञ्च बनाएर चोकको बीचमा राखेका थिए। तिनी त्यसमाथि उक्लेर इस्राएलका सारा समुदायको उपस्थितिमा घुँडा टेके र आफ्ना हात स्वर्गतिर उठाएर तिनले भने, हे परमप्रभु इस्राएलका परमेश्वर, आफ्ना तन मनले तपाईको मार्गमा लागिरहने आफ्ना दासहरूसँग आफ्नो प्रेमको करार बाँध्नुहुने तपाई जस्तै अरू कुनै ईश्वर स्वर्ग र पृथ्वीमा छैन। तपाईले आफ्ना दास मेरा पिता दाउदसित गर्नुभएको आफ्नो प्रतिज्ञा पूरा गर्नुभएको छ। आफ्नै मुखले तपाईले प्रतिज्ञा गर्नुभएको र आफ्नै हातले यो पूरा गर्नुभएको हो, जस्तो आज हुन आएको छ। यसै कारण अब हे परमप्रभु इस्राएलका परमेश्वर, आफ्ना दास मेरा पिता दाउदसित गर्नुभएको यो प्रतिज्ञा पूरा गर्नुहोस्। जब तपाईले भन्नुभयो, यदि त हिँडे झैँ तेरा छोराहरूले आफ्ना चालहरूमा होसियारीसित मेरो सामुन्ने हिँडेर मेरो व्यवस्था पालन गरे भने इस्राएलको सिंहासनमा बस्नलाई कहिले पनि मानिसको अभाव हुने छैन। अनि अब हे परमप्रभु इस्राएलका परमेश्वर, तपाईले आफ्ना दास दाउदसित गर्नुभएको वचन पूरा होस्। तर के परमेश्वर साँच्चै नै मानिससित पृथ्वीमा बस्नुहुन्छ र? स्वर्गहरू स्वर्गभन्दा पनि उच्च स्वर्गमा तपाई अटाउनुहुन्न भने मैले निर्माण गरेको यो मन्दिरमा त झन कसरी अटाउनुहुन्छ? तापनि हे परमप्रभु मेरा परमेश्वर, आफ्नो दासको प्रार्थना र दयाको निम्ति उसको पुकारामा ध्यान दिनुहोस्। आफ्नो दासले तपाईको उपस्थितिमा गरेको पुकारा र प्रार्थना सुन्नुहोस्। तपाईको नजर यस मन्दिरमा रात दिन रहोस्, यस ठाउँमा जसको विषयमा तपाईले यसो भन्नुभएको थियो, यसमा मेरो नाउँ रहिरहनेछ। यसैले तपाईको दासले यस ठाउँतिर गरेको प्रार्थना तपाईले सुन्नुहोस्। तपाईको दास र तपाईको प्रजा इस्राएलले यस ठाउँतिर फर्केर प्रार्थना गर्दा तिनीहरूको नम्र निवेदन सुन्नुहोस्। आफ्नो वासस्थान स्वर्गबाट सुन्नुहोस् र जब तपाईले सुन्नुहुन्छ तब क्षमा गर्नुहोस्। यदि कुनै मानिसले आफ्नो छिमेकीको खराबी गरेर शपथ खान लाइयो भने र त्यो शपथ यस मन्दिरभित्र तपाईका वेदीको सामुन्ने खायो भने तपाईले स्वर्गबाट सुनेर कार्य गर्नुहोस्। आफ्ना दासहरूका बीचमा न्याय गर्नुहोस्। दोषी मानिसलाई दोषी ठहराउनुहोस् र त्यसका कामहरूको प्रतिफल त्यसलाई दिनुहोस्। निर्दोषीलाई निर्दोष ठहराउनुहोस् र यसरी त्यसको निर्दोषतालाई स्थिर गराउनुहोस्। जब तपाईका प्रजा इस्राएलले तपाईको विरुद्धमा पाप गरेका कारण तिनीहरू आफ्ना शत्रुहरूद्वारा पराजित हुनेछन् अनि तिनीहरूले तपाईको नाउँ लिँदै यस मन्दिरमा तपाईलाई प्रार्थना र नम्र निवेदन गर्दै तपाईतिर फर्कन्छन्, तब तपाईले स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नुहोस् र आफ्ना प्रजा इस्राएलको पाप क्षमा गर्नुहोस् र तिनीहरूका पिता पुर्खालाई दिनुभएको देशमा तिनीहरूलाई फर्काइ ल्याउनुहोस्। जब तपाईका प्रजाले तपाईको विरुद्धमा पाप गरेकाले आकाश बन्द भएर पानी परेको छैन र तपाईले तिनीहरूलाई दुःख दिनुभएको कारण तपाईको नाउँ स्वीकार गरी आफ्ना पाप त्यागी यस ठाउँतिर फर्केर तिनीहरू प्रार्थना गर्छन्, तब स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नुहोस् र आफ्ना प्रजा इस्राएलको पाप क्षमा गर्नुहोस्। तिनीहरू हिँड्नुपर्ने असल चाल तपाईले तिनीहरूलाई सिकाउनुहोस् र आफ्ना प्रजालाई तिनीहरूको उत्तराधिकारको निम्ति दिनुभएको देशमा पानी बर्साइदिनुहोस्।
जब देशमा अनिकाल वा विपत्ति आउँछ अथवा वनस्पति ओइलाउने कि ढुसी पार्ने रोग लाग्छ कि सलह र फटेङ्ग्राहरू आउँछन् अथवा तिनीहरूका कुनै सहरमा शत्रुले घेरा हाल्छ, जुन आपत वा रोग आए पनि, अनि जब आफ्नै दुःख वा कष्ट सम्झेर यस मन्दिरतिर आफ्ना हात उचालेर तपाईका प्रजा इस्राएलले प्रार्थना वा नम्र निवेदन चढाउँछन्, तब तपाईको वासस्थान स्वर्गबाट सुन्नुहोस् र क्षमा गर्नुहोस्। तपाईले हरेक मानिसको हृदयलाई जान्नुहुन्छ, यसकारण तपाईले त्यसलाई त्यसका सबै काम अनुसारको प्रतिफल दिनुहोस्, किनभने तपाईले मात्र मानिसको हृदय जान्नुहुन्छ, ताकि तपाईले हाम्रा पुर्खाहरूलाई दिनुभएको देशमा तिनीहरूको सारा समयभरि नै तिनीहरूले तपाईको डर मानुन् र तपाईका मार्गमा हिँडुन्। तपाईका प्रजा इस्राएलको नहुने कुनै विदेशीले तपाईको महान नाउँ र तपाईको बाहुबलका शक्तिको विषयमा सुनेर टाढाबाट आई यस मन्दिरतिर फर्केर त्यसले प्रार्थना गर्यो भने आफ्नो वासस्थान स्वर्गबाट सुनेर त्यस विदेशीले मागेको कुरा दिनुहोस्, ताकि तपाईको प्रजा इस्राएलले झैँ पृथ्वीका सबै मानिसहरूले तपाईको नाउँलाई जानुन् र तपाईको भय मानुन् र मैले बनाएको यस भवनमा तपाईको नाउँ राखिएको छ भनी जानुन्। तपाईले जहाँ पठाउनुहुन्छ त्यहाँ तपाईका प्रजा आफ्ना कुनै शत्रुहरूसँग लडाईँ गर्न जाँदा तपाईले चुन्नुभएको यस सहर र मैले तपाईका नाउँको निम्ति बनाएको यस मन्दिरतिर फर्केर जब तिनीहरूले प्रार्थना गर्छन्, तब तपाईले तिनीहरूको प्रार्थना अर्ज बिन्ती स्वर्गबाट सुन्नुहोस् र तिनीहरूको न्याय गरिदिनुहोस्। जब तिनीहरूले तपाईको विरुद्धमा पाप गर्छन्, किनकि पाप नगर्ने मानिस कोही पनि छैन, अनि तपाईले आफ्नो क्रोधमा तिनीहरूलाई कुनै शत्रुको हातमा सुम्पनुहुन्छ र त्यसले तिनीहरूलाई टाढा वा नजिकको कुनै देशमा कैद गरेर लान्छ। अनि तिनीहरूलाई कैद गरेर लगेको देशमा तिनीहरूले दुःख पाएकाले गर्दा मन बदलेर पश्चाताप गरी हामीले पाप गर्यौं र हठी भएर हामीले दुष्ट काम गर्यौं भनी त्यो देशमा तपाईलाई यस्तो अर्ज बिन्ती चढायो भने, र यदि तिनीहरूलाई कैद गरेर लगिएको देशमा तिनीहरू फेरि आफ्ना सारा हृदय र प्राणले तपाईतिर फर्केर तिनीहरूका पुर्खाहरूलाई तपाईले दिनुभएको देश र तपाईले चुन्नुभएको यो सहर र तपाईका नाउँको निम्ति मैले बनाएको यस मन्दिरतिर फर्केर तिनीहरूले तपाईमा प्रार्थना गर्यो भने, तब आफ्नो वासस्थान स्वर्गबाट तिनीहरूको प्रार्थना र अर्ज बिन्ती सुन्नुहोस्, तिनीहरूको न्याय गरिदिनुहोस् अनि तपाईको विरुद्धमा पाप गरेका तपाईका प्रजालाई क्षमा गरिदिनुहोस्। अब हे परमेश्वर, आफ्ना आँखा खोल्नुहोस् र यस ठाउँमा चढाएका प्रार्थनाहरू सुनिदिनुहोस्। हे परमप्रभु परमेश्वर, अब उठ्नुहोस्, आफ्नो विश्रामको ठाउँमा आउनुहोस्। तपाई र तपाईको शक्तिको सन्दुक, हे परमप्रभु परमेश्वर, तपाईका पुजाहारीहरू उद्धारको वस्त्रले पहिराइउन् र तपाईका पवित्र जनहरूले तपाईको भलाइमा आनन्द गरून्। हे परमप्रभु परमेश्वर, तपाईले अभिषिक्त जनलाई इन्कार नगर्नुहोस्। आफ्ना दास दाउदलाई प्रतिज्ञा गरिएको अचुक प्रेम तपाईले सम्झनुहोस्। जब सोलोमनले यो प्रार्थना गरिसके, तब स्वर्गबाट आगो झर्यो र आगोले होम बलि र बलिदानहरू भस्म गर्यो अनि परमप्रभुको महिमाले मन्दिर भरियो। परमप्रभुको महिमाले उहाँको मन्दिर भरिएकोले गर्दा पुजाहारीहरू त्यसभित्र पस्न सकेनन्। आगो झरिरहेको र परमप्रभुको महिमा मन्दिरमा बसिरहेको जब सबै इस्राएलीहरूले देखे, तब ढुङ्गाको पेटीमा तिनीहरू भुइँसम्मै घोप्टो परेर दण्डवत गर्दै यसो भनेर परमप्रभुलाई धन्यवाद दिए, परमप्रभु भला हुनुहुन्छ, किनकि उहाँको प्रेम सदा सर्वदै रहिरहन्छ।